जय मसीह तथा नमस्ते। आज म ख्रीष्ट येशूमा पाइने नयाँ जन्मको बारेमा केही बताउन चाहँदछु। मानिसहरूले कसरी प्रभु येशूमा नयाँ जन्म पाउन सक्दछन् भन्ने विषयमा। हामी मानिसहरूले नयाँ जन्म ख्रीष्ट येशूमा पाउनुको लागि तीनवटा महान चरणहरू भएर वा पार गर्नुपर्नेछ। तीनवटा महान चरणहरू। पहिलो चाहिँ आत्मा र सत्यतामा एकदमै साँचो विश्वास गर्नुपर्नेछ। यो चाहिँ पहिलो चरण हो। त्यसपछि दोस्रो चरण चाहिँ साँचो, एकदमै हृदयदेखिको साँचो पश्चाताप हो। साँचो पश्चाताप। यी दुईवटा महान चरणहरू चाहिँ नयाँ जन्मको लागि एकदमै मेरुदण्ड हो। यो एकदमै मुख्य भाग हो। यो दुईवटा चरण पुरा गरिसके पछाडि मानिसले नयाँ जन्म पाउन सक्छ। तर त्यसको लागि यो साँचो छ कि छैन भनेर, यो दुईटा कुरा साँचो छ कि छैन भनेर जाँच्नको लागि एउटा तेस्रो अथवा अन्तिम चरण पार गर्नुपर्छ, पुरा गर्नुपर्छ। त्यो चरण चाहिँ बप्तिस्मा, पानीको बप्तिस्मा हो। पानीको बप्तिस्मा आवश्यकता उद्धारको लागि अनिवार्य चाहिँ छैन, उद्धारमा आधारित चाहिँ छैन, किनभने उद्धार चाहिँ हामीले परमेश्वरको अनुग्रहबाट र हामीले आफ्नो विश्वासद्वारा पाउने भएको कारणले। तर यो हामीले गरेको जुन विश्वास र पश्चाताप छ, पश्चाताप भनेको चाहिँ विशेष गरेर हामी पापी छ भनेर स्वीकार्नु हो भने विश्वास भनेको चाहिँ ख्रीष्ट येशू नै परमेश्वर र उद्धारकर्ता, साँचो उद्धारकर्ता हुनुहुन्छ भनेर जान्नु, बुझ्नु र स्वीकार्नु चाहिँ विश्वास हो भने पानीको बप्तिस्मा चाहिँ यी दुवै कुराको सत्यता तपाईँले हृदयदेखि गर्नुभएको छ कि छैन भनेर परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको एउटा शर्त वा उहाँको एउटा चाहिँ आज्ञा हो। त्यो आज्ञालाई हामीले पुरा गर्नुपर्छ। यदि हामीले पानीको बप्तिस्मालाई, यो तेस्रो चरणलाई इन्कार गर्छौँ भने हामीले माथि गरेको महान दुई चरण जो नयाँ जन्मको लागि आवश्यक पर्ने चरणहरू हुन्, त्यो झुटो ठहरिन्छ। किनभने यदि कुनै बेला हामीले आफ्नो समयहरू पाइँदैन, जस्तै कोही मानिसलाई बित्नु लागेको अथवा अवस्थामा उसलाई सुसमाचार सुनाइयो अनि उसले चाहिँ सुसमाचार सुनेर येशू ख्रीष्टलाई विश्वास गर्यो र आफू पापी छ भनेर मानिलियो, पश्चाताप पनि गर्यो, यी दुवै कुराहरू गर्यो भने उसले उद्धार पाउँछ। तर उसलाई पानीको बप्तिस्मा लिनु उसँग समय छैन, क्षमता छैन र त्यो अवस्था छैन। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ त्यो अवस्थामा चाहिँ उसले पानीको बप्तिस्मा नलिँदाखेरि पनि उद्धार त पाउँछ।